बिचरी भुन्टी कति महान र कति सोझी छिन्। सम्पत्तिको मलाई कुनै आवश्यक छैन, तर दाजुभाइ भनेको मिलेर बसेको हेर्न मन छ भनिरहेकी छिन्। आँखामा आँसु छ, मनमा पीडा छ। श्रीमान बिरामी हुन्, बुढेसकालका ससुरा साथमा छन्, तर छोराहरूले गरेको त्यो हरकत देखेर भुन्टीलाई पनि धेरै रिस उठेको हुन्छ। तर पनि आफूले पनि रिसायो भने परिवार के हुन्छ, तहस नहस हुन सक्छ भन्ने कुरा भुन्टीलाई पक्कै थाहा छ। त्यही भएर भुन्टीले बारम्बार आफ्नो देवर र श्रीमानलाई भने सम्झाइरहेकी हुन्छन्। न भूपेन्द्रले नै मान्छन् न त भीमले नै। दाजुभाइ भित्र मनमुटाव सुरु भइसकेको छ। आखिर कसले उचाल्दैछ भीमलाई भन्ने कुरा थाहै छैन। अझ भूपेन्द्रको सारा सम्पत्तिमाथि आँखा लगाउँदैछन्। कसरी हुन्छ मलाई तेरो सम्पत्तिबाट आधी चाहियो सम्म भन्न भ्याइसकेका छन्। तर भूपेन्द्रका बाले भने आफ्नो कान्छा छोरालाई भीमलाई जवाफ दिए, कति दुःख गरेर आर्जेको सम्पत्ति तँलाई दिनुपर्ने, कति ऋण छ तँलाई थाहा छ, कसरी यो बिजनेस तेरो दाइले यो ठाउँसम्म ल्यायो भन्ने कुरा तँलाई थाहा छ भन्दै आफ्ना छोरालाई सम्झाउन खोज्छन्। तर भीमले भने मरिकाटे सम्झिन मान्दैनन्। कति साह्रो मूर्ख बनेका होलान् थाहा छैन। र यता भुन्टीको माइती घरमा भने टोकालेकी श्रीमती लिएर जाँदै गर्दा सुकुमायाले फर्काएर त लिएर आइन्, तर पछाडि पुनः त्यो व्यक्ति फर्केर भूपेन्द्रको ससुराली अर्थात् भुन्टीको घरमा आउँछन् गुन्डासहित। तर जबरजस्ती तान्न सुकुमायाले पुलिस ल्याएर आएपछि तिनीहरूलाई पुलिसले समाउँछ। र यता दाजुभाइको झगडा निरन्तर चलिरहेको छ। अब के हुन्छ होला? दाजुभाइ भित्रको मनमुटाव राम्रो हो त? तपाईलाई के लाग्छ? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।